दैनिक स्वर्गीय मन्ना, मार्च 29। तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। एफिसी 2:8 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। पतित जातिका सदस्यहरूको रूपमा हामी हाम्रा पवित्र परमेश्वरले स्वीकार गर्न सक्नुहुने कुनै पनि काम गर्न असमर्थ थियौँ। त्यसकारण नयाँ सृष्टिहरूको वर्तमान स्थिति पुरानो सृष्टिले गरेको वा गर्न सक्ने कुनै पनि कुराको परिणाम होइन। यो हाम्रो आफ्नै होइन, यो परमेश्वरको वरदान हो। यो पाठलाई राम्ररी बुझ्नु पर्दछ, अन्यथा हामी निरन्तर पतन हुने खतरामा रहनेछौँ। त्यसैले नयाँ सृष्टिलाई पुरानो सृष्टिको विकासको रूपमा विचार गर्नुभन्दा प्रेरितले हामीलाई यो बिल्कुलै नयाँ र छुट्टै सृष्टि हो भनेर स्पष्ट रूपमा बुझ्न लगाउन चाहन्थे। हामी ख्रिस्ट येशूमा सृष्टि गरिएका थियौँ, परमेश्वरको कारिगरी असल कामहरूको लागि तयार पारिएको हो, तर असल कामहरूद्वारा होइन।